ओम नमः शिवाय। नित्य पूजा गर्दाखेरि जहिले पनि सर्वप्रथम जन्म दिने मातापितालाई सम्झिने, जिउँदा हुनुहुन्छ भने दीर्घायु परमायुको कामना गर्ने, स्वर्गारोहण हुनुभएको छ भने एउटा दुनामा दुईटा फुल राख्नु अनि पुनर्जन्मको कामना गर्नु, र यदि जन्म भएको छ भने पनि हामीसँग फेरि पनि भेट होस् भन्ने, यदि जन्म भएको रहेनछ भने तपाईँको पुनर्जन्म हाम्रो कुलमा रुचाउनु भएको छ भने फेरि हाम्रै कुलमा जन्म होस् भन्ने, यदि तपाईँ हामीदेखि दुखी हुनुहुन्छ भनेदेखि कुनै राम्रो कुलमा जन्म होस् भन्ने, यसरी कुल कुलाइनमा तपाईँको कृपा होस् भनेर मातापितालाई सम्झिने, कुल कुलाइन सम्झिने अनि गणेश भगवानको पूजा गर्ने, गणेश देवतासँग आदेश माग्ने अनि आदेश मागेर अनि देवी देवतालाई आह्वान गर्ने अनि देवी देवतालाई आफ्नो इष्टदेवी इष्टदेवा हामीले कसलाई मान्य गरेका छौँ अनि उनको पूजा अर्चना गर्ने। यसरी गरेको पूजा पूर्णता हुन्छ। तर हामीले सर्वप्रथम मातापितालाई नसम्झी गरेको पूजा चाहिँ पूर्णता हुँदैन। अझै म दोहोऱ्याउँ, जिउँदा मातापिता हुनुहुन्छ भने दीर्घायु परमायुको कामना गर्ने, यदि मृत मातापिता हुनुहुन्छ भनेदेखि पुनर्जन्मको कामना गर्ने, यसरी पूजा सुरु गर्ने।